हाम्रो प्रस्तुत गर्न दिनुहोस् होइन, हामीले भन्न खोजेको कुरा के हो होइन, कमसेकम बुझिदिनुहोस् हामीले भन्न खोजेको कुरा के हो, त्यो कुरा सुनिदिनुहोस् न।
तपाईँहरू जबरजस्ती नगर्नु होइन, तपाईँहरू जबरजस्ती छुन पाइँदैन, टच गर्न पाइँदैन। प्रहरीको धर्म हो शान्ति सुरक्षा कायम गर्ने हो।
हामीहरू जाने ठाउँ भनेकै पशुपतिनाथ हो, नेपालको धर्मस्थलहरू त्यो बन्द गराइन्छ भने जाने ठाउँ कहाँ छ त अब?
एउटा श्रीमानले श्रीमती मारेको छ र एउटा बाउले छोरा मारेको छ र आफूले 2 दिन पछाडि आफूले सुसाइड गरेको छ।
हाम्रो सरकार विरुद्धको कुरा त होइन, तर हाम्रो आस्थाको कुरो छ, हाम्रो आस्थालाई हाम्रो सर प्रस्तुत गर्न दिनुहोस् न, हाम्रो प्रस्तुत गर्न दिनुहोस् होइन, हामीले भन्न खोजेको कुरा के हो होइन, कमसेकम बुझिदिनुहोस् हामीले भन्न खोजेको कुरा के हो, त्यो कुरा सुनिदिनुहोस् न। हामी आन्दोलन गर्न खोजेको त होइन, हाम्रो कुरा बुझिदिनुहोस् होइन, भन्न खोजेको त हामीले त्यो हो नि त। त्यसो भए हुनाले अब यो हाम्रो आस्थाको केन्द्रलाई तपाईँहरूले चाहिँ हस्तक्षेप गर्ने अधिकार तपाईँहरूको छैन। हामीले भन्न खोजेको त्यही हो। कुरा राख्नु दिनुहोस् मलाई चाहिँ तपाईँहरूसँग एउटा पनि हाम्रो आस्था त राख्न पाउनु पऱ्यो नि त। हामी त्यहाँ केही पनि होइन, हामी एउटा भक्त हौँ, भगवान्को हामी पूजा गर्न पाउनुपर्छ। कोरोनाको एन्टिबायोटिक विचार भन्ने कुरा एउटा एन्टिबायोटिक पनि हो के। त्यसो भए हुनाले त्यो शक्तिलाई चाहिँ तपाईँहरूले थुक्ने प्रयत्न नगरिदिनुहोस् होइन, प्लिज। तपाईँहरूसँग बिन्ती छ मेरो।
हाम्रो सभ्यतामाथि प्रहार भएको छ, हाम्रो मातृभूमिप्रति प्रहार भएको छ। यो अपराधी सरकारलाई हामी जसरी पनि ध्वस्त गरेर लगाउँछौँ। त्यसकारण तपाईँहरू प्रहरी दाजुभाइहरू आफ्नो ठाउँमा बस्दिनुहोस्। यो समाजको लागि, समाज हितको लागि तपाईँहरू आफ्नो ठाउँमा बस्दिनुहोस्।
हेलो सरहरू गइदिन्छ है, हेलो सरहरू त गइदिन्छ।
तपाईँहरूले हात लाउनु हुँदैन, जबरजस्ती तपाईँलाई सर्न सक्छ, तपाईँहरू जहाँ पनि लाग्न सक्नुहुन्छ। तपाईँहरू जबरजस्ती नगर्नु होइन, तपाईँहरू जबरजस्ती छुन पाइँदैन, टच गर्न पाइँदैन। प्रहरीको धर्म हो शान्ति सुरक्षा कायम गर्ने हो। प्रहरीको धर्म शान्ति सुरक्षा कायम गर्ने हो, प्रहरीको धर्म छुन पाइँदैन। र तपाईँहरूलाई हामीले डिस्टर्ब गरेका छैनौँ। हामीहरूको आन्दोलनलाई तपाईँहरूले डिस्टर्ब नगर्नुहोस्। यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो। हाम्रो देशमाथि प्रहार भएको छ, धर्ममाथि प्रहार भएको छ, देश धर्ममा प्रहार भएको चिजलाई तपाईँहरू आफ्नो ठाउँमा बस्नु।
अब कसले दिन्छ? त्यसले गर्दाखेरि हिजो वैदिक सनातन कालदेखि नै हजारौँ वर्षदेखि हामीलाई दुःख पीडा कष्ट हुँदा हामीहरू जाने ठाउँ भनेकै पशुपतिनाथ हो, नेपालको धर्मस्थलहरू त्यो बन्द गराइन्छ भने जाने ठाउँ कहाँ छ त अब? राज्यले नेपाली जनतालाई हेरेको अवस्था छैन। भोग शोक पीडामा देश आज पराकाष्ठ अवस्थामा छ। यो अवस्थामा यदि भगवानको द्वार खोलिँदैन भने कहाँ चाहिँ खोलिन्छ त? त्यसले गर्दाखेरि वैदिक सनातन धर्मको रक्षा गर्न पशुपतिनाथमा हजारौँ नेपाली जनताले दर्शन गरेको ठाउँ, त्यो ऊर्जाको केन्द्र हो। दुःख पीडा कष्ट हुँदाखेरि जाने ठाउँ हो। आज मान्छेहरूले आफ्नो पीडा पोख्न पाएको छैनन्, किनभने एउटा मानवले अर्को मानवलाई सहयोग गरेको अवस्था छैन, त्यस्तो अवस्था छ। सामाजिक, आर्थिक, नैतिक, धार्मिक सम्पूर्ण कुरालाई नष्ट गरेछ। त्यसै कारणले गर्दाखेरि अब खोल्ने ठाउँ भनेकै भगवानको द्वार हो। जब मान्छेलाई पीडा हुन्छ, पीडा भइसकेपछि जाने ठाउँ भनेको भगवानको मन्दिर हो। हाम्रो वैदिक सनातन कालदेखि चलिआएको परम्परा हो। आज मान्छेले आफ्नो पीडा पोख्न नपाउँदाखेरि हजारौँ मान्छेले आत्महत्या गरिरहेछन्। यसको जवाब कसले दिन्छ अब? त्यसले गर्दाखेरि हामीहरू शिवसेना नेपाल या राष्ट्रवादी सम्पूर्ण साथीहरू एक भएर नेपालको धर्म संस्कार संस्कृति बचाउन पनि व्यवस्थित तरिकाले पशुपतिनाथलाई खोलिनुपर्छ। धर्मको आस्थामाथि
आज प्रहरीले अवरोध नगरेको भए तपाईँहरूका कार्यक्रम के के थिए?
यस्तो छ, प्रहरी त उहाँहरूलाई जसले जे हरायो त्यही काम गर्ने हो, उहाँहरूको आफ्नो त्यो धर्म होला। तर प्रहरीलाई हराउने जो व्यक्तिहरू र जुन सङ्गठन पार्टीहरू छन् यिनीहरू विदेशीको एजेन्ट भएर दलाल भएर आज मुलुकको यो अवस्था बनाइसके। अब प्रहरीहरू पनि जाग्नुपर्छ। नेपालको प्रहरीहरूले नेपालको शपथ खाएर राष्ट्र रक्षाको लागि गरेको भनेपछि यहाँ विभेद र विवाद गर्न पाइँदैन। यो पशुपति क्षेत्र हाम्रो क्षेत्र हो, शिवसेनाको क्षेत्र हो। त्यसले गर्दाखेरि यहाँको रक्षा गर्न हामीहरूलाई पनि आउँछ यो देशको रक्षा गर्न। त्यसैले गर्दाखेरि यहाँ अब नेपाली जनताको आस्थाको केन्द्रलाई सधैँ थुनेर राख्न पाइँदैन। हामीहरूले यहाँ आज खास पशुपतिनाथलाई बिन्ती गर्ने कसैको ताकतले खोल्न पनि सक्ने अवस्था होइन। भगवान् पशुपतिनाथलाई हामीहरू सम्पूर्ण शिवसैनिक र राष्ट्रवादी शक्ति मिलेर बिन्ती गरेर यसलाई व्यवस्थित तरिकाले खोलाउने भन्ने एउटा कार्यक्रमलाई तय गरेको थियो। तर अब नेपाल सरकार बनाउँदाको गलत आदेशको कारणले गर्दाखेरि आज कार्यक्रमलाई पनि ध्वस्त बनाइएछ। कोरोना भनेर भनिन्छ, कोरोनाको एउटा प्रष्ट कुरो के छ भने आज कोरोनाले मान्छे मर्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि यदि आज यहाँ मान्छे भेला हुन्छन् भने कोरोनाभन्दा माथिको ठुलो आस्था भनेको पशुपतिनाथ हो भन्ने कुरा अब बुझ्नुपर्छ। कोरोनाभन्दा माथिको आस्था हाम्रो धर्म हो भनेर अब बुझ्नुपर्छ। कोरोनाभन्दा माथिको आस्था हाम्रो भोक शोक रोग हो भनेर अब बुझ्नुपर्छ। नेपाली जनतालाई घर घरमा थुन्ने, खान नदिने, भोक भोकै मार्न पाइछ? किनभने यो व्यवस्थापन अब टिक्नु हुँदैन, टिकाउन दिनु हुँदैन। हामीहरू निरन्तर लागिरहेछ।
तपाईँहरूले आज सिधै पशुपतिनाथको ढोका खोल्न खोज्नु भएको हो कि ढोका खोल्नलाई दबाब दिन आउनु भएको हो?
होइन, यो ढोका हामीहरूले एकछिन, पशुपतिनाथको ढोका खोल्ने ताकत कसैको पनि छैन।
पशुपतिनाथमा सुन्नुहोस्, म एक निवेदन गरौँ।
जबसम्म पशुपतिनाथको चाहना हुँदैन तबसम्म ढोका खोल्ने ताकत कसैको छैन। तर हामीहरूले सम्पूर्ण धर्ममा आस्था राख्ने शिवसैनिकहरू र राष्ट्रवादी शक्तिहरूले आज पशुपतिनाथको बाहिर हामीहरूले एउटा बिन्ती गर्न आएको थियौँ कि अब ढोका खोलिनुपर्छ, किनभने नेपाली जनताहरू शोक पीडा कष्टमा परेछन्। त्यो पीडा पोख्ने ठाउँ यही हो। किनभने एउटा मानवले अर्को मानवलाई सहयोग गरेको अवस्था देखिँदैन। आर्थिक हिसाबले सम्पूर्ण हिसाबले ध्वस्त गरिएछ। त्यसले गर्दाखेरि अहिले भइरहेको आत्महत्याको अब जवाब कसले दिन्छ? हिजो त मान्छेहरू आएर पीडा पोख्ने ठाउँ यो थियो, त्यो पीडा पोख्दाखेरि यो समस्या आएको थिएन। त्यसैले गर्दाखेरि मैले पत्रकार साथीहरूलाई पनि एउटा अनुरोध के गर्छु भने तपाईँहरू पनि समस्यामा हुनुहुन्छ, मलाई थाहा छ, किन आर्थिक सामाजिक नैतिक ध्वस्त भइसकेपछि हामीहरू सबै समस्यामा छौँ। अब सबैजना जुटेर यो मुलुकलाई फेरि बचाउनको लागि, धर्मको रक्षाको लागि र नेपाललाई फेरि नेपाली भएर बाँच्नको लागि हामीहरू सब एकजना एकैजुट हुनुपर्छ भने
अब आज राज्यले बल प्रयोग गर्यो, तपाईँहरूको कार्यक्रम हुन दिएन, अब के हुन्छ? भोलि फेरि आउनुहुन्छ अथवा सकियो?
यस्तो छ। बिचरा पुलिसहरूलाई त म केही दोष दिँदै दिन्न, किनभने उनीहरू भनेको लट्ठे त एउटा आदेश दिइसकेपछि उनीहरूले आदेश काम गर्ने हो। तर के छ भने राज्यको जुन यो भ्रष्टाचार नीतिको पराकाष्ठ, यो पराकाष्ठ हो। अब नेपाली जनता जागिसकेको अवस्था छ। तराई हिमाल पहाड एकचोटि जागिसकेपछि नेपालमा फेरि एउटा ठुलो क्रान्ति हुँदैछ। त्यो क्रान्ति भनेको आम हिजो क्रान्ति जति पनि नेपालमा क्रान्ति भयो, विदेशीले चलाएर क्रान्ति भएको छ यो देशमा, सत्ता परिवर्तनदेखि लिएर। अबको क्रान्ति भनेको यो देशमा नेपाल र नेपाली जनताले गर्नेछन् भन्ने हाम्रो विश्वास हो। त्यो क्रान्तिको लागि यो हाम्रो तयारी मात्रै हो, सुरुवात।
सुरुवात।
धन्यवाद सबैलाई, म धन्यवाद दिन चाहन्छु पत्रकार साथीहरूलाई।
अब यो आज प्रहरीले सामान्य बल प्रयोग गरे पश्चात तपाईँहरूको पशुपतिनाथको ढोका खोल्नलाई दबाब दिने कार्यक्रम त तितर बितर भयो होइन, अब के हुन्छ दाइ?
होइन, पशुपतिनाथको ढोका खोल्नलाई दबाब दिने नै होइन, हामीले यहाँ उपस्थित भएको भजन कीर्तनको लागि हो, आस्थाको केन्द्र हो यहाँ। हामीले दबाब दिन पर्यो भने सिंहदरबारको सिंहहरू बसेको ठाउँमा गएर मात्रै दबाब दिन्छौँ, त्यहाँको गेट भत्काउन सक्छौँ। तर पशुपतिनाथको गेटमा आएर हामी प्रार्थना गरेर भोलेनाथको इच्छा भएपछि खुल्ला हुन्छ भन्ने आस्थासहित त्यो धर्म, त्यो एउटा स्वाभिमानसहित एकदमै अन्तर्मनदेखिको जुन आस्था छ हिन्दू धर्मावलम्बीहरूको अथवा ओमकार परिवारहरूको, जुन 1 अरब 8 करोड जनताहरूको प्रतिनिधित्व गरेर पशुपतिनाथमा आएर हामीले भजन कीर्तन मात्रै गर्नु खोजेको, हामीले गेट फोड्न खोजेको होइन। तर होली वाइन खानेहरूले त्यो फुलको आँखामा फुलै संसार र काँडाको आँखामा काँडै संसार भन्छ नि, त्यस्तै होली वाइन खानेहरूले हामीलाई पनि त्यो खालको चरित्र देखाए, त्यो त अचम्म मान्न पर्दैन। बाँदरले मकै लुस्यो भन्दाखेरि अचम्म मान्न पर्दैन, कुकुरले मकै लुस्यो भने मात्रै अचम्म मान्ने गरे हुन्छ। त्यसो भए अब सरकारले कहाँसम्म पुर्याइरहेछ भन्नुहुन्छ भने एउटा बाउ, एउटा श्रीमान जसले अर्काको छोरी मागेर लिएर आएर म सदा सुरक्षित राखेर म यसलाई लालन पालन पोषण गरेर म मेरो सन्तान उ गर्छु र म दुनियाँ चलाउँछु भन्ने एउटा बाउले, एउटा श्रीमानले श्रीमती मारेको छ र एउटा बाउले छोरा मारेको छ र आफूले 2 दिन पछाडि आफूले सुसाइड गरेको छ। यो कसले गरायो भन्दा यो सरकारले गराएको, यो ओम्नी मार्फत यो कोरोनाको नाममा कमाउनलाई, आफ्ना सन्ततिलाई पाल्नलाई अरू हाम्रा जनताका निमुखा जनताहरूको सन्तान मारिरहेछ र मर्ने बनाएको छ। त्यसको विरुद्धमा कमसेकम अन्त कतै छैन। डाक्टरले पनि अपरेसन गर्नभन्दा अगाडि भगवान्लाई सम्झेर मात्रै अपरेसन गर्छ भनेपछि भगवान्को मन्दिर किन रोगको नाममा बन्द गर्ने? बन्द गर्न पाइन्न। बन्द नगर्नका निम्ति हामी पूजा आराधना गर्नका निम्ति आएको, हामीले गेट फोड्न आएको होइन। गेट साँच्चीकै फोड्न पर्यो भने ओम्नीवालाहरू, ओम्नी खानेहरू, बाउलाई छोरालाई मार्न बाध्य गराउनेहरू जहाँ बस्छन् त्यो कथित सिंहदरबार
भनेपछि तपाईँहरूको भजन कीर्तन गर्ने क्रम रोकिँदैन होइन, यो जारी रहन्छ।
रोकिँदैन, निरन्तर रहन्छ। किनभने वैदिक सनातन पद्धतिलाई आत्मसात गर्दै नेपाल र नेपालीको मानमर्दन नहुने गरी जहिले पनि हामी पशुपतिनाथमा आउँछौँ। हिजो पनि आउने गरेको, आज पनि आउँछौँ र भोलि पनि निरन्तर आउने गर्छौँ।
अलिक सानो छ नि, सतीले सरापेको देश भनेर चाहिँ नेपालले चाहिँ सतीले चाहिँ सरापेको छ नि। आज हेर्नुहोस् न, यहाँ सत्य काम गर्नेहरू मान्छेहरू चाहिँ नेपालमा चाहिँ छ नि, उहाँको शराब जस्तो भएको छ। अब उहाँको शराब चाहिँ शराब होइन कि अर्को शराब होइन क्या। किनभने हेर्नु, आज विश्व चलायमान भएको चाहिँ छ नि, आज विज्ञानको कुराहरू साइन्सको कुराहरू गर्नुहुन्छ नि, आज विश्व चलायमान केले भएको छ? विज्ञानले भन्छ। विज्ञानको बाउ के हो? वेद होइन? वेद कुन धर्मको हो? हिन्दू धर्मको होइन? त्यस कारणले गर्दा चाहिँ यो सत्य कुरालाई चाहिँ लुकाएर असत्य कुराहरू आइरहेको छ, यसको चाहिँ सरासर गलत छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दा हाम्रो यो पशुपतिनाथ भनेको चाहिँ एउटा ब्रह्माण्ड कुरा कसरी उत्पत्ति भएको थियो त्यो कुराको चाहिँ सत्य छ। आज विज्ञान जुन विज्ञान छ, विज्ञानले निकालेको चाहिँ एउटा कोरोना होला अरे, कोरोना भएको विज्ञानले निकाले हो नि त। त्यसको बाउ चाहिँ वेद छ, वेदमा चाहिँ त्यो कुरो देखिएको छैन भने आज 2015मा चाहिँ जो कोरोना भन्ने नाम आइसकेको छ, कसरी अहिले कोरोना हो? यो सबै फटायो हो।
तलबाट।